लागि बनाउँछु नि त अब कर्ली डेटलक गर्छु म, don't worry.
तपाईँको Deadlock त्यो पिक म्याच, त्यो म्याचमा त डेडलक भएर बस्नु ल है। टक्क बरु तपाईँले बरु यो चस्माको कलेक्सन चाहिन्छ भने बरु म चस्माहरू पठाइदिन्छु, मसँग धेरै क्वालिटीको चस्माहरू छ।
हुन्छ हुन्छ हुन्छ।
तपाईँलाई यो एउटा खुसी ब्रान्डको पनि राम्रो खालको छ। तपाईँले चस्मा ऱ्यामङ होइन, तपाईँले जुन मनपर्छ चस्माको त मसँग गोदामै छ कि एउटा राम्रो खालको चिटिक्क लेडिज ठ्याक्कै आँखामा मिल्ने देख्ने टक्क लगाएर बस्नु ल, डेडलक बनाएर।
दिन्न त अनि मलाई पनि एउटा चस्मा नि।
अब ससुराली आउँदैछु, तपाईँले यो दार्जिलिङको लामा हाटा थाहा छ? लामा हाटा भन्ने
अँ।
मेरो ससुराली हो दार्जिलिङ।
ए, अनि म दार्जिलिङ मिरिक को त हो त अनि?
भेट्नुहुन्छ त्यहाँ, भेट्नुहुन्छ है त ल।
ए, अनि तपाईँको बिग फ्यान यहाँ पुरा रहेछ, केल्भिन भाइ रहेछ, गङ्गा ढङ्गाल रहेछ, थुप्रो रहेछ तपाईँको बिग फ्यान।
के हाम्रो होइन, मेरो एकदमै उहाँहरू भनेको रेस्पेक्टिभ, एकदमै रेस्पेक्टेड पर्सनहरू हुनुहुन्छ। र गङ्गाजी यता पनि देखिरहेको छु, लगायत सबैजनाले धेरै धेरै सम्झेको छु। जो अहिले यो मेरो अर्को एकाउन्ट हो यो है, अर्को एकाउन्ट हो। जहाँ भए पनि जहाँ रहे पनि म हिजोको चाहिँ अलिकति बिजी थिएँ, केही दिन आफ्नो काममा बिजी थिएँ, त्यसमा अलिकति टाइम दिन सक्दैन, त्यसको लागि I'm extremely sorry है। धेरै धेरै माया छ। अनि के छ नाना, आराम हुनुहुन्छ?
एकदम।
भेना कता हुनुहुन्छ?
तपाईँहरूको आशीर्वादले भेना हुनुहुन्छ सिलगढीमा, म छु इजरायलमा, नानी हुनुहुन्छ दार्जिलिङमा।
भेना तर कसम हाम्रो नाना अति रक क्या, यतिसम्मको मान्छे पाउनु भनेको त लकी हो भेना, अति लकी हो क्या भेना। Thank you Gangaji.
Lucky हो नि अन्त भेना भन्छ त, म त लक्की छु पिउ छेत्री तिमीलाई पाएर गदगद छु भन्नुहुन्छ नि मेरो हस्बेन्डले। साँच्ची ढाँटेको है।
फेरि यस्तो के नाना, जस्तै यो सिक्किम दार्जिलिङ मिरिकतिरको मान्छेहरू बिहा गरे पनि कहिले बुढी को हुँदैन त, बुढी हुँदैन, साँच्ची भनेको बुढी हुँदैन।
हजुर हजुर।
म एकजना अरू भाउजूहरू पनि हुनुहुन्छ कि बोल्छु, कसैको 3टा नानी छ, 4टा नानी छ, अहिलेको त्यो 20-22 वर्ष केटीभन्दा राम्री देख्छु, राम्री को हुँदैन त, बुढी कहिले हुँदैन। अरू रियली भने हाम्रो पिउ नानीले पनि देखिरहेको हुन्छु, कहिले यसो बाहिरतिर लाइफ आउनुहुन्छ, त्यो अलिकति आफ्नो त्यो के भन्छ आफ्नो स्ट्यान्डर्ड भनौँ न, आफ्नो स्ट्यान्डर्डहरू कसरी मेन्टेन गर्नुहुन्छ के।
हो।
अब बाहिर हिँड्दाखेरि साथीभाइसँग बस्दाखेरि अझ अलिकति रक लाग्छ कि अरूभन्दा पनि। अब टिकटकमा पिउ नानीले चाहिँ म रक नै लाग्छ कि, अलिकति रक स्टार होइन, अलिकति अब कपाल यताउति बनाएपछि होइन झलाकतिर अब पटिहाल्छ कि केटाहरू, त्यतिकै आन्टी लभर हुन्छ केटाहरू, पटिहाल्छ कि केटाहरू होइन अलिकति।
अँ, मेरो पुरा छ त यहीँ टिकटकमा 20 जना जस्तै छ आन्टी लभरहरू। साँच्ची ढाँटेको होइन।
होइन।
रातभरि सुत्नु दिँदैन, उडुडु चुप्पाको त उयो नै हुन्छ, वर्षादै हुन्छ। साँच्ची ढाँटेको होइन।
होइन, यदि सोच्नु, यदि भेनाले हेर्दै हुनुहुन्छ भने अब कतिले जिलस फिल हुन्छ, भेनाहरूलाई पनि अलिकति जिलस फिल हुन्छ होइन। अब तर होइन, नानाले मेन्टेन गर्नुभएको छ, भेनालाई फ्यामिलीलाई सबैले मेन्टेन गर्नुभएको छ, त्यसमा चाहिँ एकदम गर्व लाग्छ क्या।
Thank you भाइ, डिज भाइ। हजुर हजुर।
त्यही भएर म सिक्किम दार्जिलिङतिरको मान्छे मलाई एकदमै बेस्ट लाग्छ क्या, मलाई एकदमै बेस्ट लाग्छ। अब ठाउँ पनि रमाइलो, मान्छे पनि एकदमै।
हजुर। हजुर हजुर, राम्रो राम्रो।
Thank you Ganga, thank you, thank you, एकदम मलाई बेस्ट लाग्छ,
हजुर, दार्जिलिङ, कालिम्पोङ, सिक्किम सबै राम्रै छ हौ, हाम्रो सबैजना राम्रै हुनुहुन्छ।
एकदमै राम्रो बेस्ट प्लेस लाग्छ क्या मलाई त्यहीँ।
हजुर हजुर हजुर। हजुर।
किनभने यस्तो हुँदो रहेछ कि नाना, अब जस्तै यो दार्जिलिङ Sikkim अब मिरिकतिरको मान्छेसँग लभ पऱ्यो भने छुट्नै गाह्रो कि, लास्टै गाह्रो कि।
Thank you Pradeep. अब ए टोरु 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 लभ हुन्छ रातभरि।
अब यस्तो भन्छ कि, यस्तो भन्छ,
म त त्यस्तो टुरु लभ परेपछि त भित्तातिर नक्साहरू देख्छु त्यो मान्छेको कि, रातभरि सुत्नु नै सक्दैन साँच्ची ढाँटेको।
यस्तो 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 भन्छ कि नाना। अब त्यहाँको मान्छेले प्रायः अन्त के भन्छ, अन्त कि मलाई धोका दिन्थ्यो भने मलाई मायामा पारी किन, मलाई किन छाडेको, अन्त के अलिकति लाइक हुन्छ नि यो टोक्नुहुन्छ कि अलिकति।
अँ।
र पनि एकदम माया छ है, धेरै धेरै माया छ हाम्रो पिउ नानाले पनि एकदम गुड लक होइन।
अँ, हजुर, हुन्छ। बिग म्याचमा चाहिँ जसरी भए पनि मेरो लड्डु भाइ आउनुपर्छ, नभए रिसाउँछु। लड्डु भाइ प्लिज, भ्युवर्स पनि दिनुपर्छ, यही टाइममा जोडिनुपर्छ हामीहरू।
होइन, म त अलमोस्ट आइरहेको हुन्छु। कति तारिक भन्नुभयो नाना?
ल, 22 मे।
22 मेमा। राति कति पर्छ?
तपाईँ चाहिँ कहिले कहाँ हुनुहुन्छ अहिले, कहाँ हुनुहुन्छ?
अहिले त म यतै छु, कोरियातिर छु होइन त,
यहाँ इजरायलको टाइम 7 PM, नेपालको टाइम 9:45।
रिसेन्टली यतै छु।